कानुनले अथवा कोही पनि मान्छेले कसैको नाममा जाहेरी दियो, मलाई शङ्का लाग्यो भनेको अवस्थामा त्यसको खोज अनुसन्धान गर्ने कुरा राज्यको दायित्वभित्र पर्दछ। यो कहीँ यो राजनीतिक विषय पनि होइन। यो संशोधन गर्नुपर्छ कानुन। यो कानुन नभए हामी आन्दोलन गर्छौँ भन्ने कुरा राजनीतिक विषय हो। एउटा मान्छेको मृत्यु भएको छ, मृत्युप्रति मेरो शङ्का छ भन्ने शङ्का गर्ने कोही व्यक्तिहरूले शङ्का गर्दा त्यत्रो भयङ्कर ठुलो उथलपुथलै भयो जस्तो लाग्ने गरिकन जो प्रकारको स्थिति बनेको छ यो राम्रो कुरा होइन। सामान्यतया प्राकृतिक न्यायको सिद्धान्तमा के अरे फौजदारी न्यायको सिद्धान्तमा के हुन्छ भने कोही पनि मान्छेलाई मतलब शङ्का गर्यो जाहेरी हुन्छ, जाहेरी परिसकेपछि कानुनी प्रक्रियामा जान्छ। साँचीलाई मात्रै प्रभाव पार्यो त्यो चाहिँ के अरे शङ्कास्पद व्यक्तिले भने त्यसमा के छ व्यवस्था भनेदेखि अध्यक्ष महोदय आफू विरुद्धको प्रमाण खडा गरेको रूपमा त्यसलाई लिइन्छ। यहाँ त देखा परेको छ, यहाँ अनलाइनहरूमा आइराखेका छन्, यहाँ युट्युबमा आइराखेका छ, मेरो बचाउको निमित्त बचाउ गर्नु पऱ्यो, यति सेयर गर्नु पऱ्यो, यति लाइक गर्नु पऱ्यो, मलाई यहाँबाट उकास्नु पऱ्यो जस्ता कुराहरू र मान्छेहरूलाई प्रभावित पारेर ल्याएर भ्रम पैदा गरेर जो प्रकारको आन्दोलन जो भइरहेको छ यो दुर्भाग्यपूर्ण छ अध्यक्ष महोदय। यस कारणले यो राज्यको आफ्नो कर्तव्यभित्र पर्ने कुरा, कानुनको क्षेत्राधिकारभित्र पर्ने कुरा हो। एउटा घटना घट्यो भने त्यसको अध्ययन गर्ने काम राज्यको, यो हुल हुज्जतले होइन, यो दङ्गा फसङ्गाले त्यसको न्यायमा प्रभावित पार्न हुँदैन। कोही पनि मान्छे निर्दोष मान्छे नफसोस्, हामी त्यो चाहन्छौँ। कसैको नाम आउनु कुरा त्यो अन्तिम सत्य के अरे अन्तिम निर्णय होइन, कसैमा शङ्का गर्ने कुरा स्वाभाविक कुरा हो अध्यक्ष महोदय। अनि यत्रो प्रकारको मतलब मिडिया जो छन्, यो मिडियाले स्वतन्त्रताको पक्षमा त बोले, कर्तव्यको पक्षमा बोलेको पाइएन आजका मितिसम्म। यस कारणले यसले पनि एउटा अराजकताको स्थिति पैदा गर्न खोजेको छ अध्यक्ष महोदय। यसको निम्ति राज्य असाध्य चनक हुँदै जनताको चाहिँ आवश्यकताको एकातिर ओहिरो छ, जनताको आवश्यकता ओहिरो एकातिर छ, अर्को विरोधीहरूको आलोचनाको ओहिरो अर्कोतिर छ। मलाई विश्वास छ यो सरकार सक्षम हुनेछ, यी समस्यालाई तदारुकताका साथ यसलाई समाधान गर्दै अगाडि बढ्न सक्छ भन्ने मलाई विश्वास छ। अहिले जो देखा परेका छन् यी कुराहरूको ठिक ठिक ढङ्गले निरूपण गरोस् र आन्दोलन जो छ यो आन्दोलनले कानुन अथवा न्याय निरूपण गर्ने कुरामा प्रभावित पार्छ। यसकारण हामीले धैर्य भएर हामीले त्यसको न्यायालयको निर्णयको प्रतीक्षा गर्नुपर्छ। निर्णय जे आउँछ त्यसलाई आत्मसात गर्नुपर्छ, किनकि कुनै पनि देशमा कानुनको शासन भएका देशहरूमा कानुनले जे कुरा बोल्छ एउटा बेन्च हुन्छ, त्यो बेन्च भएन अर्को बेन्च हुन्छ, पुनरावेदन हुन्छ, सर्वोच्चका पनि दुई तिनवटा बेन्च हुन्छ। अन्तिम निर्णय नहुँदासम्म पनि दोषी अथवा अपराधी भन्न मिल्दैन अध्यक्ष महोदय। तैपनि त्यो सम्मको लागि पनि कमसेकम जसको नाम आशंका गरिएको छ, आशंका भएका व्यक्तिले त्योसम्म पर्खेर कानुनलाई परिपालन गर्ने र संविधानको रक्षा गर्ने कुरा त्यो एउटा जानिबकारहरूको उत्तरदायित्व त पर्छ कि पर्दैन अध्यक्ष महोदय। यसकारण आज म देखिरहेको छु यो कुरा सबै हेर्दाखेरि अघि पूर्वोत्तम मान्यजीले भने जस्तो यो त यति मात्रै हो कि यसका जरा कहीँ पर पर फैलिएका छन् बाट आशंका पैदा हुने कुरा पनि हो। त्यसैले मलाई ठ्याक्कै मेरो निष्कर्षमा के आउँछ भने अध्यक्ष महोदय, यो वेदका ऋचा पढ्न नजानेर जोगीले चाहिँ आफ्नो कटारमा आगो लगाएर चोर्न जानु पर्यो। यो अहिलेको मुद्दा कतै यो वेद पढ्न नजाने कुरा त होइन भन्ने एउटा आशंका पैदा भएको छ। धन्यवाद।